वचनको सेवकाईमा जानुभन्दा अगाडि म तपाईँलाई एउटा प्रसङ्ग भन्न चाहन्छु। एउटा आनी हुन्थ्यो अनि एक दिन उहाँले भन्नुभयो, अनि तपाईँहरू किन चर्च जान छोड्नु भएको भनेर मैले भन्दाखेरि, हामीलाई यसो धर्म फापेन, त्यसैले हामीले छोड्यौँ। संसारको मानिसको संसारमा जिउने व्यक्तिहरूले खालि संसारिक भौतिक कुराको मात्र आशा राखेर प्रभुमा आउने गर्छ। अनि जब भौतिक कुराहरूको जब उनीहरूले पाउँदैन, शरीरको चङ्गाईको आस्था राखेर आउँछ, त्यो कुरा पाउँदैन, सम्पत्ति धेरै पाउला भनेर आउँछ, पाउँदैन, क्रिस्चियन धर्ममा लागेर डलर पाउँछ कि भनेर आउनेहरूले पाउँदैन, अनि मेरो छोराछोरीलाई पो केही गरिदिन्छ कि भनेर आशा बोकेर आउनेहरूले त्यो पाउँदैन। अनि नपाइसकेपछि अनि अन्त्यमा गएर त्यो आनीले भनेको जस्तै भन्नुपर्ने हुन्छ, हामीलाई यसो धर्म फापेन। प्रियहरू हो, यो संसारमा जिउने, यो संसारले दिने जस्तो कुरा होइन जुन येशू ख्रीष्टमा तपाईँले प्राप्त गर्नुहुन्छ। ख्रीष्ट येशूमा प्राप्त गर्ने कुरा संसारले दिने कुराहरूभन्दा बेग्लै छन्। प्रियहरू, तपाईँलाई संसारले केही कुरा देला, जुन कुरा तपाईँलाई संसारमा रहन्जेलसम्म मात्र त्यो रहन्छ, तर जुन कुरा येशू ख्रीष्टले तपाईँलाई दिनुहुन्छ संसार छोडेर पछि पनि तपाईँसँग रहिरहने कुरा हो। अनि आज मानिसहरूले आँखाले देखेको शारीरिक भौतिक त्यो कुरालाई मात्र लाभ सोध्छ अनि त्यो कुराले मात्र फाइदा दिन्छ जस्तो लाग्छ। प्रियहरू हो, प्रभु ख्रीष्टले तपाईँलाई दिने फाइदा चाहिँ संसारले दिने जस्तो फाइदा छैन। संसारले दिने फाइदा र प्रभु येशू ख्रीष्टले दिने फाइदा आकाश पातल भनेको चाहिँ फरक छ। संसारले दिने फाइदा तपाईँलाई संसारमा रहन्जेलसम्म मात्र हुन्छ भने ख्रीष्ट येशूले दिने फाइदा अनन्त अनन्तसम्म रहिरहने फाइदा हो। त्यस कारणले गर्दाखेरि के ख्रीष्ट येशूमा फाइदा छैन र? अनि ख्रीष्ट येशूमा पाइने फाइदा जस्तो फाइदा तपाईँले संसारको कुनै पनि थोकमा, कुनै पनि विश्वासमा तपाईँले प्राप्त गर्नुहुने छैन, जुन कुरा बाइबलमा तपाईँलाई दिइनेछ। आउनुहोस्, तपाईँले मसँगै रोमीको पुस्तक पल्टाउन सक्नुहुन्छ। 8 अध्यायको 1 देखि हामी 39 सम्म सिङ्गो अध्यायलाई आज हेर्नेछौँ। रोमीको पुस्तक तपाईँले यो 8 अध्यायलाई राम्रोसँग अध्ययन गर्नुभयो भने यसले यति राम्रोसँग विश्लेषण गरेको पाउँदछौँ कि येशूमा पाइने जुन हाम्रो फाइदा, येशूले दिने फाइदाको बारेमा यहाँ वर्णन गरेको हामी पाउँदछौँ। साँच्चै प्रियहरू, यदि हामी संसारकै कुराको पछि लाग्छौँ भने हामी संसारकै हौँ। यदि हामीमा ख्रीष्टको आत्मा अथवा पवित्र आत्मा हामीमा बास गर्छौँ भने हामी आत्माको कुराको पछि लाग्छौँ, हामी शरीरको कुराको पछि लाग्ने छैनौँ। तर यदि हामी शरीरको कुराको पछि लाग्छौँ भने पवित्र आत्मा हामीसँग छैन। त्यसैले गर्दा हामी शारीरिक मानिस हौँ, हामी शरीरकै कुराको हामी फाइदा मात्र सोध्छौँ अनि हामी शारीरिक फाइदाको लागि मात्र जिउँछौँ। तर जो शारीरिक हो अनि उसमा पवित्र आत्मा हुँदैन, जोसँग परमेश्वरको आत्मा छैन अनि उसँग अनन्तताको जीवन पनि छैन। प्रियहरू, 8 अध्यायको 1 देखि 13 हेर्नुभयो भने हामीमा चाहिँ पवित्र आत्माको बास हुन्छ। स्पिरिट डुवेल विथ अस भनेको छ। पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। याद गर्नुहोस् प्रियहरू, यदि तपाईँमा पवित्र आत्मा बास बसेको छैन भने तपाईँलाई शारीरिक कुरामा मन बेसी जाँदछ अनि जब शारीरिक कुराको मौका तपाईँसँग आउँदछ तपाईँ त्यो शारीरिक कुराको पछि लागिहाल्छ। किनभने जो व्यक्ति आत्मिकी होइन ऊ शारीरिक हो, जो व्यक्ति शारीरिक हो ऊ फेरि आत्मिक होइन, जो व्यक्ति आत्मिक हो ऊ शारीरिक होइन, जो व्यक्ति शारीरिक हो ऊ आत्मिक होइन, जो व्यक्ति आत्मामा जिउँछ उसले आत्माकै कुराको तिर्सना गर्दछ, जो व्यक्ति शरीरमा जिउँदछ उसले शरीरकै कुराको तिर्सना गर्दछ। प्रियहरू, म कस्तो छु भन्ने कुरा अब तपाईँ आफैले जाँच्न सक्नुहुन्छ। म आत्मिकी हुँ या म शारीरिक हुँ? तपाईँलाई आत्माको कुराले बेसी खिच्छ या शरीरको कुराले बेसी खिचिरहेको छ? याद गर्नुहोस्, पावलले पनि जहिले पनि भन्नुभएको छ, म भित्र एउटा द्वन्द्व छ। यो पावललाई मात्र होइन, यो तपाईँ र मेरो जीवनलाई पनि हो। हामीभित्र एउटा द्वन्द्व चल्छ। आज यत्रो पानी परिरहँदाखेरि आज धेरै मण्डलीका मानिसहरूको बिचमा द्वन्द्व चल्यो होला। एउटा मनले भन्छ चर्च जाने, एउटा मनले भन्छ नजाने, एउटा मनले भन्छ जानुपर्छ, एउटा मनले भन्छ पानी परेको छ, एउटा मनले भन्छ गाह्रो छ, एउटा मनले भन्छ होइन गाह्रोमा नै परमेश्वरको महिमा छ। आज धेरै द्वन्द्व भयो। तपाईँहरू यहाँ आएका जतिहरूलाई पनि द्वन्द्वबाटै भएर आउनुभयो, जो जति आउनु भएन उहाँहरू पनि द्वन्द्वबाटै भएर जानुभएको। अनि हामीमा जहिले पनि के हुन्छ, शरीर र आत्माको जहिले पनि द्वन्द्व हुन्छ। शरीरको कुरा र आत्माको कुराको जहिले पनि द्वन्द्व हुन्छ, जहिले पनि तपाईँमा प्रतिस्पर्धा हुन्छ। तर आत्माको कुरामा लाग्नेहरू आत्मिकी कुरामा जहिले पनि विजय हुन्छ भने शरीरको कुराको पछि लाग्नेहरू प्रायः शारीरिक कुरामा नै उनीहरू के हुन्छ, अल्झिरहेका हुन्छ। तर यसको मतलब यो होइन कि आजको कुरा सन्दर्भ लिएर कि मण्डली आज उपस्थित हुन नसक्नु चाहिँ फेरि शरीरमा जिउने मानिस हो भन्न खोजेको होइन, तर पनि एउटा के हुन्छ, द्वन्द्व चाहिँ जहिले पनि हुन्छ। चाहे तपाईँ आत्मिकी होस्, तपाईँ शारीरिक होस्, तर तपाईँमा द्वन्द्व जहिले पनि हुन्छ। यदि तपाईँ शारीरिक मान्छे नै हो भने पनि तपाईँ याद गर्नुहोस्, यदि तपाईँले कुनै मान्छेको जाँदा जाँदा बाटोमा पैसा झरेको देख्नुभयो, तपाईँलाई थाहा छ त्यो मान्छेको ब्याग हो, तपाईँले टिप्नुभयो, अब तपाईँमा द्वन्द्व सुरु हुन्छ। म इमान्दारीपूर्वक त्यो मान्छेलाई दिउँ कि चुपचाप लिएर हिँडौँ, यो पनि तपाईँको द्वन्द्व हो। यो चाहिँ कस्तो द्वन्द्व हो? तपाईँको नैतिकताको द्वन्द्व। म नैतिकवान बन्ने कि म मेरो जुन पैसा मेरो होइन तर म त्यसलाई मेरो बनाऊँ, तपाईँको नैतिकताको द्वन्द्व हुन्छ त्यहाँ। कतिले त बोलाएर पनि देला, कतिले खुसुक्क खल्टीमा हालेर आफ्नो बाटोतिर लाग्ने पनि हुन्छ। तर आफ्नो बाटोतिर ऊ लागे तापनि त्यो हराउने मान्छेलाई त थाहा हुँदैन, तर माथिको परमेश्वरलाई त थाहा हुन्छ नि तपाईँ कस्तो हुनुहुन्छ भनेर, तपाईँले त्यहाँ के गर्नुभयो। त्यो जसले अगाडि अगाडि बसेर उसले आफ्नो पैसा खसाल्यो अथवा पर्स झारेर गयो, उसलाई थाहा हुँदैन कहाँ झऱ्यो, कस्तो कता झऱ्यो, केही पनि थाहा हुँदैन। तर टिप्ने थाहा हुन्छ कहाँ टिप्यो र कसको टिप्यो। तर एउटा कुरा याद गर्नुहोस्, तपाईँ पछि अर्को एकजनालाई पनि थाहा हुन्छ, त्यो चाहिँ परमेश्वरलाई हो। अनि परमेश्वरले तपाईँलाई त्यहाँनिर जाँचिरहेको हुन्छ कि तपाईँ कस्तो हुनुहुन्छ। तपाईँ आफ्नो नजरमा ठिकै देखिएला, मैले भेटाएको त हो। याद गर्नुहोस्, हामी आत्मिकी मानिस हो भने जहिले पनि शारीरिक कुरा र आत्मिक कुराको जहिले पनि द्वन्द्व हुन्छ। जब तपाईँले शरीरको कुरामा तपाईँ चल्दै हुनुहुन्छ भने तपाईँमा परमेश्वरको आत्मा छैन। तर यदि तपाईँसँग परमेश्वरको आत्मा छ भने जब तपाईँले शरीरमा कुनै गल्ती गर्नुहुन्छ, त्यो आत्माले तपाईँलाई के भन्छ, तैँले गल्ती गरिस्, आत्माले तपाईँलाई दोस्याउने गर्छ। तर यदि तपाईँ शरीरमा जिउने मान्छे हो भने तपाईँलाई के लाग्छ, जे गरेँ मैले ठिकै गरेँ, त्यो हामीलाई के लाग्छ, ठिक। किनकि हामीले गरेको शारीरिक कुराले हामीलाई शरीरका कुरालाई के भने हामीलाई ठिक लाग्यो। तर यदि आत्मा भएको मानिस हो भने मैले त्यसो गर्नु हुने थिएन, आवेशमा आएर मैले त्यो गरिहाल्यो, अब मैले गएर त्यो मान्छेलाई के भन्नुपर्छ, माफी माग्नुपर्छ। त्यो तपाईँलाई पश्चाताप गर्ने हृदय दिन्छ, किनकि त्यो चाहिँ आत्माले तपाईँलाई दिने एउटा चेतना हो। यहाँ पनि त्यही नै कुराहरू गर्दछ। यहाँनिर हामीले हेर्छौँ भने 8मा, पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापमय शरीरमा नै दण्ड दिनुभयो, यो हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्। हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुराहरूमा मन लगाउँछन्। याद गर्नुहोस्, यहाँनिर कुरा ध्यान दिनुहोस् है। अब 5मा, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा के गर्छन्, मन लगाउँछन्। जसलाई चाहिँ पापमय कुराहरूमा चल्न मन परिरहेको छ, जसलाई पापमय कुराहरूमा चलिरहँदाखेरि ठिक र राम्रो लाग्छ, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि शरीरको कुरामा चल्ने हुन्छ। जसलाई चाहिँ पापमय कुराहरूमा चल्न मनपर्छ त्यो चाहिँ के कुरामा मन लगाउने हुँदो रहेछ, शरीरको कुरामा मन लगाउने रहेछ। अनि त्यसपछि अर्को खण्डले भन्छ, आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। है, अब तपाईँ कहाँ हुनुहुन्छ? है, मैले भन्नुभन्दा तपाईँ आफै जान्नुहुन्छ कि म कहाँ छु। छले भन्छ, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। याद गर्नुहोस्, मान्छेको जीवनमा शान्ति किन प्राप्त हुँदैन रहेछ? यदि कुनै मान्छेको जीवनमा अशान्ति छ भने त्यसको कारण छ, किनभने ऊ पापमय स्वभावमा मन लगाएको कारणले गर्दाखेरि, पवित्र आत्मामा मन नलगाएको कारणले गर्दाखेरि उसमा के छैन, जीवन पनि छैन र शान्ति पनि छैन। साथमा, किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। पापमय स्वभावतिर लागेको चाहिँ के रहेछ? परमेश्वरप्रति शत्रुता। अब परमेश्वरको शत्रु पो तपाईँ भइराख्नु भएको छ कि? परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। त्यसो गर्ने मान्छे चाहिँ के हुँदैन रे? परमेश्वरको व्यवस्थाको अधीनतामा भनेको परमेश्वरको नीति नियमभित्र त्यो व्यक्ति के हुँदैन, चलिरहेको हुँदैन। परमेश्वरको नीति नियम अनुसार त्यो व्यक्ति गइरहेको हुँदैन। अर्को कुरामा 8मा, पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। याद गर्नुहोस्, तपाईँले यो पापमय स्वभावतिर चलिराख्नु भएको छ भने परमेश्वर तपाईँसँग प्रसन्न हुनुभएको छैन र यस्तो व्यक्तिले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। चाहे तपाईँले भजन गाउनुहोस्, बाइबल पढ्नुहोस्, ज्ञानको कुरा गर्नुहोस्, चार भित्ता उफ्रेर नाच्नुहोस्, तर यदि तपाईँको जीवनमा शरीरको कुरातिर मन लागिरहेको छ भने, पापमय स्वभावतिर चलिराख्नु भएको छ भने तपाईँसँग परमेश्वर प्रसन्न हुनुहुन्न। तपाईँले गाएको भजनसँग परमेश्वर प्रसन्न हुनुहुन्न। तपाईँले गरेको क्रियाकलापसँग परमेश्वर प्रसन्न हुनुहुन्न। किनकि परमेश्वरको वचनले तपाईँ र मलाई यहाँ क्लियरसँग बताइएको पाइँदछ। अर्को कुरामा परमेश्वरको घरानामा सम्मानित स्थान प्राप्त हुन्छ। ख्रीष्ट येशूमा उनीहरूलाई के छ? परमेश्वरको घरानामा सम्मानित स्थान भनेको एकदम आदरणीय स्थानको प्राप्ति हुन्छ येशू ख्रीष्टमा उनीहरूलाई। एउटा कुरामा अघिको फाइदा के भयो? हामीमा आत्मा बास गर्ने भयो। अघि सुरुको एक नम्बर फाइदा के भयो? पवित्र आत्मा हामीमा बास बस्ने रहेछ। पवित्र आत्मा बास गर्छ भने पवित्र आत्मासँग मन लाग्छ। तर यदि परमेश्वरको पवित्र आत्मा हामीमा बास गरेको छैन भने शरीरको कुराको पछि लाग्छ र हामी पापमय स्वभावमा चलिरहेको हुन्छ, जस अनुसार परमेश्वरको महिमा हुँदैन। दोस्रो फाइदा भनेको परमेश्वरको घरानामा हाम्रो निम्ति सम्मानित एउटा के हुन्छ? स्थान प्राप्त हुन्छ ख्रीष्ट येशूमा उनीहरूलाई। आउनुहोस्, तपाईँले 14 देखि 17 भएको कुरालाई हामी हेर्नेछौँ। परमेश्वरको आत्माले जसलाई डोराएको हुन्छ त्यो आत्माले डोराएको व्यक्ति नै के हुने रहेछ? परमेश्वरको सन्तान। 15 पदले भन्दछ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन। अस्ति हामी कुरा गर्दै थियौँ, परमेश्वरलाई तपाईँहरूले नेपालीले के भनेर बेसी पुकार्छ हैन? कुन चाहिँ एउटा कमन शब्द परमेश्वरलाई चाहिँ के भनेर पुकार्छ? कतिपय अमेरिकातिर चाहिँ कतिपयले चाहिँ परमेश्वरलाई फ्रेन्ड भन्छ अरे क्या, गड is my friend, परमेश्वर मेरो मित्र हुनुहुन्छ भनेर पुकार्छ अरे। अनि खै हाम्रो त नेपालमा त्यस्तो कुनै भाषा लाग्दैन, हामी त प्रभु नै भन्छौँ होइन, लर्ड, हामी चाहिँ मालिक भनेर चाहिँ हामी पुकार्छौँ प्रायः चाहिँ नेपालमा चाहिँ भन्यौँ। तर कोरियनहरूले चाहिँ के भन्छ अरे? आबुजी भन्छ अरे, पिता भन्छ अरे। किन भन्दाखेरि उनीहरूले चाहिँ यस्तो शान्त भन्छ अरे, पिता भनेको एकदम अझै नजिकको, एकदम नजिकको सम्बन्ध, जुन चाहिँ आफ्नो रगतको सम्बन्ध भएको, त्यही भएर पिता भन्न हामी रुचाउँछौँ भनेर त्यो कोरियनले भन्दै थियो। अब आफ्नो आफ्नो होला, आफ्नो आफ्नो सम्बोधन गर्ने तरिका होला। कसैलाई प्रभु भन्दा आनन्द लाग्ला, तर उनीहरूले चाहिँ पिता भन्दाखेरि उनीहरूलाई चाहिँ आनन्द लाग्छ अरे, एउटा नजिकको सम्बन्ध भएको जस्तो लाग्छ परमेश्वरसँग। अनि साँच्चै यो पदले पनि त्यही नै भन्दछ, यदि हामीले परमेश्वरलाई अब्बा पिता भनेर पुकार्दछौँ भने पवित्र आत्माले हामी चाहिँ उहाँका सन्तान हौँ भन्ने कुराको एउटा प्रमाण पनि हो। हामीले जसलाई पाए त्यसलाई बाउ बाबा बाउ भनेर भन्दैन नि त, हो कि होइन? मलाई कसैले बाउ भन्नको लागि चाहिँ कि म उमेरले बाउ देखिने खाले हुनु पर्यो होइन र? अब हामी कसै कसैलाई बुढा मान्छेहरू देख्यो भने उमेरले चाहिँ नि होइन, हामी भन्छौँ उहाँलाई बुवा अलिकति यता बसेर बस्नुहोस् न, अलिकति यहाँ ठाउँमा बस्नुहोस् हामी भन्छौँ। त्यो एउटा आदर गरेको शब्द हो नि त। यदि साँच्ची नै परमेश्वर पनि तपाईँको लागि आदरणीय व्यक्ति हुनुहुन्छ भने, तपाईँले पनि उहाँलाई पिता भनेर पुकार्नुहुन्छ भने तपाईँ चाहिँ उहाँको सन्तान हो भन्ने कुराको एउटा के हो? पवित्र आत्माले दिएको तपाईँलाई एउटा प्रमाण हो। त्यसकारणले गर्दाखेरि हामी चाहिँ उहाँको घरानामा पवित्र आत्माद्वारा येशू ख्रीष्टको मृत्युले, उहाँको बलिदानद्वारा तपाईँ र म अब परमेश्वरको घरानाका सदस्य बन्न पाएका छौँ। परमेश्वरको सन्तान हुनु जस्तो ठुलो कुराहरू के हो? जब एउटा साधारण राज्यको राजकुमार भएकोले त कत्रो घमण्ड गरेर हिँड्छ भने हामी त यावतको सृष्टिकर्ता परमेश्वरका सन्तान हुन पाउनु भनेको हाम्रो त घमण्डले गर्ने ठुलो भाग छ होइन? तर घमण्डले नफुल्लिनुहोस् है फेरि, यो अचम्मको कुरा छ। जब एउटा पृथ्वीको एउटा कुनै राज्यको एउटा मन्त्री प्रधानमन्त्रीका छोराहरू त कत्रो रबाफले हिँड्छ, हामी त यावत थोकलाई सृष्टि गर्ने परमेश्वरका के हुने अधिकार पाएका छौँ? सन्तान हुने अधिकार पाएका छौँ भने हाम्रो त अझ कति गौरव छ कि होइन? हामीमा कति एउटा आदरणीय कुरा छ। यहाँ प्रश्नसँग तपाईँ र मलाई यही नै बताउँदछ कि यहाँ 16 हेर्नुहोस् त, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। 17 अझ क्लियर छ, तर सन्तान हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। याद गर्नुहोस्, यदि हामीलाई कसैले सन्तान बनाउँछ, यदि कसैको सन्तान हामी हौँ भने हाम्रो बाउ आमाको पैतृक सम्पत्तिप्रति हाम्रो के छ? अधिकार र हक जान्छ। यदि अब्बा पिता भनेर हामी परमेश्वरलाई पुकार्छौँ अनि यदि परमेश्वरका सन्तान हौ भने अब हामी के हो? अधिकारी पनि हौ। कस्तो अधिकारी? यो यावत थोकको सृष्टिमाथि हाम्रो पनि के छ? अधिकार छ। बुझ्नुभयो? जम्मा दुई बित्ताको लागि चाहिँ झगडा नगर्नु होला। यो यावत थोक नै तपाईँको अधिकारभित्र छ। हामी जब जिन्दगीभरि भरि दुःख कष्ट गर्छौँ, तर एउटा कुरा चाहिँ याद गर्नुहोस् कि यो ब्रह्माण्डको मालिक चाहिँ तपाईँको पिता हुनुहुन्छ भने र तपाईँ उहाँको सन्तान हो भने तपाईँ यो ब्रह्माण्डको के हो? उत्तराधिकारी हो। भनेपछि तपाईँ कति धनी मानिस हो किन? ख्रीष्ट येशूमा हुनेहरूलाई के नफाप्ने रहेछ त यहाँ? नबुझेको 2-4 लाख 2-4 करोडको लागि चाहिँ त्यो मान्छेले चाहिँ नबुझेको। तर वास्तवमा बुझ्ने हो भने तपाईँ ब्रह्माण्डको मालिकको सन्तान हुनुभएको छ। आमेन। भनेपछि तपाईँ कति धनी। यो पृथ्वीमा भएको सुन चाँदी हिरा मोती जति पनि छ त्यो सबैको मालिक तपाईँ नै हो। कतिले भन्नुहोस् के गर्नु पास्टर बाबु, मेरो त 1000 रुपियाँ पनि खल्टीमा छैन भन्ला। पिर नगर्नुहोस्, पैसा ठुलो कुरा होइन, तपाईँको सम्बन्ध मुख्य कुरा हो। सम्बन्ध, यो भनेको सम्बन्ध, ख्रीष्ट येशूमा तपाईँको पितासँगको सम्बन्ध। अनि त्यो सम्बन्ध भनेको कस्तो? तपाईँ यो ब्रह्माण्डको नै मालिक हुनुहुन्छ। किनकि यो ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भने परमेश्वरका हामी सन्तान हौँ भने हामी के हौँ? उत्तराधिकारी पनि हौँ। तलपट्टि यसरी लेखिएको छ अर्को दोस्रो खण्डमा, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी भनेको मतलब साझे भनेको थाहा छ, बराबरको भागीदार। जति ख्रीष्ट येशूले पिताबाट जुन कुरा प्राप्त गर्नुहुन्छ त्यतिकै कुरा प्राप्त गर्न योग्यका हामी पनि रहेछौँ। त्यसैले हामीलाई के भन्दैछ? साझेदार। जति पिताले पुत्रको महिमा गर्नुभयो, जति पुत्र चाहिँ महिमित भन्नुभएको छ, त्यति नै महिमामा हामी पनि के हुन्छौँ? भोलि महिमित हुन्छौँ। जसरी येशू ख्रीष्ट महिमित शरीरमा उहाँ पुनरुत्थान हुनुभयो, त्यसरी नै हामी पनि भोलि महिमित शरीरमा उठ्नेछौँ र हामी त्यति नै उत्तराधिकारी हुनेछौँ। जति पिताले येशूलाई बनाउनु भएको छ त्यति नै उहाँले हामीलाई पनि त्यति नै महिमाको उत्तराधिकारी बनाउनुहुन्छ। कत्रो फाइदाको कुरा छ यहाँ। त्यसपछि लास्टको खण्डमा उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। दुःख भोग्नु पनि पर्यो नि त। म मणिपुरमा पढ्ने बेलामा भजनले भन्थ्यो, उनीहरूको भजनमा ताइबङ पाङसिदा आयारा बसु स्वर्गदा नुङ्नाया फङ्गनी भन्थ्यो। यो पृथ्वीमा मेरो निम्ति कति दुःख र कष्ट छ, मलाई गाह्रो अभाव छ, तर पनि मेरो लागि के छ? त्यहाँ स्वर्ग छ। आमेन। यो पृथ्वीमा तपाईँको लागि कति दुःख र कष्ट, सङ्घर्ष र पीडा होला, तर पनि तपाईँको निम्ति त्यहाँ स्वर्ग राखिएको छ नि त। संसारको मान्छेलाई त के छ? संसारमा सुख होला, 60 65 वर्ष 70 80 वर्ष सुख होला, तर अनन्तसम्म जलिरहेको आगो अग्निकुण्डमा तातिँदाखेरि थाहा हुन्छ नि त उसलाई। तपाईँ र मेरो दुःख भने कति वर्ष छ र? 70 80 90 95 110 जम्मा त्यति वर्ष मात्र दुःख पाउने हो तपाईँ र मैले। तर जसले त्यति वर्षसम्म सुख पायो र ख्रीष्ट येशूलाई चिन्न बिर्स्यो, अनन्तसम्म त्यसले आगोमा डढ्न पर्ने हुन्छ। तर धन्यवाद दिनुहोस् कि 70 80 85 वर्षसम्मको दुःख झेल्न सक्ने शक्ति उहाँले तपाईँलाई दिनुहुन्छ। त्यसपछि भनेको तपाईँ अनन्तको जीवन तपाईँले सुखमा पाउने हो। अब कुन चाहिँ छान्नुहुन्छ, फाइदा के रहेछ? 80 90 110 वर्षसम्म सुख प्राप्त गरेर अनन्तसम्म जल्नु ठिक रहेछ कि फाइदा, कि 70 80 110सम्म दुःख गरेर अनन्त जीवन प्राप्त गर्नु फाइदा रहेछ? अनि फाप्ने ठाउँ कहाँ रहेछ त? येशू ख्रीष्ट फापेन अरे कसैलाई, हामीलाई त फापेछ। 70 80 90 वर्षसम्म दुःख कष्ट गरिन्छ, बाँचेछ भने 110 पनि बाँचिहाल्ला, त्यसपछि अनन्तसम्म सुख प्राप्त गर्नेछौँ। अनि त्यो फाइदा भएन हामीलाई। त्यस कारणले गर्दा प्रियहरू, ख्रीष्ट येशूमा भएको दोस्रो फाइदा पनि मैले भने। अब तेस्रो फाइदा, हाम्रो अगाडि चाहिँ एउटा भव्य भविष्य उहाँले राखिदिनु भएको छ, एउटा राम्रो भविष्य राखिदिनु भएको छ, सुन्दर भविष्य राखिदिनु भएको छ। ख्रीष्ट येशूमा उनीहरूको भविष्य के छ? सुन्दर छ। वर्तमान तपाईँको निम्ति दुःख र कठिन होला, तर भविष्य तपाईँको सुन्दर छ। म जोखाना हेरेर हात हेर्ने मान्छेले जस्तो मैले भनिरहेको छुइनँ, फेरि नसम्झिनु म त हात हेर्ने मान्छे होइन म फेरि। तर बाइबलले तपाईँ र मलाई त्यो भन्छ कि तपाईँको अगाडि एउटा सुन्दर भविष्य राखिएको छ, भव्य। पहिला पहिला हामी पनि संसारमा हुँदा मेरो भाग्य रेखा कस्तो छ भनेर हेर्न जान्थ्यौँ, नसोच्नु होला मलाई पनि त्यसरी। तर ख्रीष्ट येशूमा उनीहरूको सुन्दर भविष्यको कुरा गर्दैछु म। 18 देखि 30 मा त्यो कुराहरू प्रष्टसँग लेखिएको छ। 18 पददेखि हामी जानेछौँ। भावी महिमा भन्ने शीर्षकमै लेखिएको छ। 18 पदमा जाउँ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्ट तुलना गर्न योग्य छैनन्। आमेन। हामीले जुन महिमा प्राप्त गर्नेवालामा छौँ त्यो प्राप्त गर्ने महिमासँग अहिले भएको दुःख कष्टसँग तुलना गर्न योग्य छैन, केही पनि होइन। जस्तो दुःख र कष्ट तपाईँले यहाँ यो पृथ्वीमा पाउनुहुन्छ, दुःख र कष्ट तपाईँले यहाँ पाइराख्नु भएको छ, त्यो केही पनि होइन। तर तपाईँले जुन कुरा त्यहाँ प्राप्त गर्नुहुन्छ, अब म तपाईँलाई भन्छु, यहाँ दिदीबहिनी आमाहरू भइसक्नु पनि भएको छ, कोही त हजुरआमा पनि हुनुहुन्छ होला, तर पनि आज म भन्दैछु कि तपाईँहरूलाई कतिजना हुनेवाला पनि हुनुहुन्छ, तर एउटा कुरा म भन्छु, सबै महिला दिदीबहिनीलाई एउटा कुरा चाहिँ थाहा हुन्छ, कि बच्चा जन्माउन कति गाह्रो छ भन्ने कुरा, एउटा आमा बन्नलाई कति गाह्रो छ, त्यो नानी आफ्नो शरीरबाट निकालेर त्यसलाई जन्म दिन कति गाह्रो छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो कष्टदायी कुरा हो, पीडा भएर जानुपर्छ, कठिन भएर जानुपर्छ, तर पनि त्यो दुःखको बाटो भएर जान तयार हुन्छ नि। किन थाहा छ? किनभने तपाईँहरूमा आमा बन्ने रहर छ एउटा। र जब तपाईँले आफूले सन्तान देख्नुहुन्छ त्यो तपाईँको लागि पीडा पीडाइ जस्तो हुँदैन क्या, हो कि होइन? त्यो पीडा तपाईँको लागि बिर्सिसकेका हुन्छ क्या। फेरि अर्को पनि तपाईँ रेडी हुनुहुन्छ कि होइन? है, कोही कोही त 12-13वटा समेत भएको रेडी देख्छु म त। पहिला पहिलाको हजुरआमाहरू त 12-13वटा फुटबल टिमभन्दा एक्स्ट्रा खेलाडी पनि बनाइदिए। पौवामा एकजना हजुरआमा हुनुहुन्छ है, लिटेपिटे हजुरआमा, उहाँको 13वटा सन्तान, 12वटा त उहाँले चाहिँ जन्माउनु भएको, अनि एउटा चाहिँ बसेन र 13 चाहिँ जन्माउनु भएको, 13 जन्माउनु भएको, 12 चाहिँ छ, एउटा चाहिँ बित्यो अरे भन्नुहुन्छ। 13जना जन्माउनु भएको, एक्स्ट्रा खेलाडी समेत बनाइदिनु भयो। भनेको मतलब जब तपाईँले त्यो पीडा चाहिँ तपाईँले भुल्नुहुन्छ नि, त्यो जब तपाईँले सन्तान देख्नुहुन्छ तपाईँको पीडा तपाईँको लागि के हुन्छ, त्यो पीडा जस्तै हुँदैन नि त। हो, यहाँ पनि भन्न खोजेको कुरा त्यही नै हो। जुन महिमा हामीले प्राप्त गर्नेवाला छौँ त्यो महिमाको लागि अहिले यो पृथ्वीमा पाउने, अहिले पाइरहेको दुःख कष्टसँग तुलना गर्न योग्य छैन। तपाईँले पाएको दुःख केही पनि होइन, त्यो पाउने जुन प्राप्ति छ त्यसको तुलनामा यो दुःखहरू केही पनि होइन। ख्रीष्ट येशूले क्रुसमा मरिदिनु भयो, तपाईँलाई त्यतिसम्म त गरेको छैन नि, तर त्यो बाटो भएर जानु परे पनि त्यो महिमासँग त्यो तुलना गर्न फेरि योग्य छैन। जसरी एउटा आमाले आफ्नो सन्तान देखेपछि आफूले पाएको पीडा भुल्छ क्या, त्यो कष्ट भुल्छ क्या, त्यो कष्ट कष्टै हुँदैन क्या उसको लागि। फेरि अर्को सन्तानको लागि पनि रेडी हुन्छ नि त, हो कि होइन? किनभने जुन प्राप्ति तपाईँले गर्नुभयो त्यो प्राप्तिसँग तपाईँको दुखाइ चाहिँ के हुँदैन, तुलना गर्न लायक नै छैन क्या। अनि यही नै हो यहाँ भन्न खोजेको तपाईँ र मलाई। अझै तल शब्द 19 मा जाउँ त, सृष्टि बडो उत्कृष्टताले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले उहाँलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। याद गर्नुहोस् त, यो सृष्टिले समेत पनि स्वतन्त्रता प्राप्त गर्ने रहेछ। अहिले पनि यो सृष्टि के को वशमा छ तपाईँलाई थाहा छ? पापको वशमा छ। हामीहरूले यो अलिकति तपाईँलाई यो माथि दर्शनशास्त्रमा ठुलो ठुलो कुरा गर्यो भने, क्रिस्चियन अपोलोजेटिक्समा भन्यो भने, यो पृथ्वीमा भइरहेको नेचुरल क्यालामेटिक्स भन्छ, यो जति पनि दैवी प्रकोपहरू छ किन परमेश्वरले रोक्न सकेन भन्ने कुरा त ठुलो प्रश्न छ नि त यहाँ है। यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले भूकम्प किन रोक्न सक्नुहुन्न? यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने उहाँले सुनामी त्यस्तो समुद्री छाल किन रोक्न सक्नुहुन्न? यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने किन यो सबै कुरा गर्न सक्नुहुन्न? यदि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भने किन उहाँले चाहिँ लुडा लङ्गडा जन्माउनुहुन्छ? यहाँ धेरै कुरामा प्रश्न आउला, तर हामी यसलाई भन्छौँ यो सृष्टि नै पापको वशमा परेको कारणले गर्दा सृष्टि के भएको छ? डिसब्यालेन्स भन्छ यसलाई। जुन सृष्टि जुन प्रकारले हुनुपर्ने हो त्यो पापले गर्दाखेरि यो सबै के भएको छ? खराब भएको छ। त्यही कारणले यो सृष्टिले पनि के गर्नुपर्छ? यो पनि उद्धार प्राप्त गर्नुपर्छ। यो पृथ्वी पनि नयाँ पृथ्वी, नयाँ स्वर्गको कुरा प्रकाशको पुस्तकमा जुन गर्छ यो हुनु आवश्यकता छ। यसलाई रिन्यू हुनुपर्छ है, नवीकरण गरिनुपर्छ, किनकि यसलाई पनि सृष्टि आफै पनि के हुनुपर्छ? स्वतन्त्र प्राप्त गर्नुपर्ने हुन्छ। तपाईँलाई यो थाहा भइहाल्यो कि अब हामीलाई परमेश्वरमा कस्तो आनन्दको कुराहरू राखिदिएको रहेछ त। तपाईँ र मेरो अगाडि एउटा यस्तो महिमित कुराहरू छ। 28 जाउँ, अब एकैचोटि 28 पदमा जाउँ। यहाँ हेर्नुहोस् त, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा के गर्नुहुन्छ उहाँले? भलाइ नै गर्नुहुन्छ। यो कुरामा सम्झिँदाखेरि मलाई एउटा मेरो साथीको याद आउँछ। मेरो एउटा साथी थियो बाहिर, म उता पढ्ने बेलामा, ऊ चाहिँ एउटा साउथ इन्डिया यताबाट पढ्न आएको, हामी चाहिँ यता नर्थमा पढ्थ्यौँ। अनि पढ्ने क्रममा एक दिन चाहिँ अब क्रिसमसको बेलामा बिदा भयो, क्रिसमसमा कलेज बिदा हुन्छ, आफ्नो आफ्नो घर जाने जान्छ। अब फेरि टाढा टाढा घर गयो भने के हुन्छ, आते जाते फेरि पैसा धेरै लाग्छ, अनि कलेजमा फिस पनि बुझाउनु पर्छ होइन, नयाँ भर्ना एडमिसन फी पनि दिनुपर्छ। त्यसले गर्दाखेरि धेरै कुरा गाह्रो हुने भएर अब पैसा कम हुनेहरू त जाँदैन घर, किनभने घर जाँदा पनि पैसा तिर, आउँदा पनि पैसा तिर, कसले तिर्ने है। त्यसले गर्दाखेरि अब नहुनेहरू चाहिँ त्यहीँ बसेर काम गर्ने व्यवस्था गरिएको थियो। अनि काम गर्ने व्यवस्था गरिएको कारणले गर्दा त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ हाम्रो कलेजहरू बन्दै थियो। अनि त्यहाँ काम गर्ने, त्यो काम गरेको पैसाले चाहिँ हाम्रो चाहिँ अर्को सेमिस्टरमा चाहिँ पैसा तिर्ने, भर्नाको लागि आफूलाई पकेट मनी, त्यसको लागि काम गर्न बसेका थियो। काम गर्नलाई बसेको त्यो उसको काम चाहिँ पानी हाल्ने थियो।
त्यो ढलान गरेकोमा पानी हाल्न भनेर भर्याङ चढेर गर्दै थियो, त्यो कसो कसो गरेर त्यो चिप्लेर तल झरेर हात भाँची गयो, एउटा हात भाँच्यो। अब 2 हप्ता काम गरेको थियो, एउटा हात भाँच्यो। अनि एउटा हात भाँचेपछि त्यसलाई हस्पिटल लगेपछि के, हस्पिटल लगेपछि अनि त्यहाँबाट सरहरूले के भन्यो भने तेरो जति पैसा यहाँ जम्मा भएको त्यही पैसाले तँलाई उपचार गरिदिन्छु भनेर कलेजले उसलाई भन्यो। भएको पैसाले उसको उपचार त गरे, एउटा हात भाँच्यो, ऊ अझै पनि रिसाउँथ्यो, म त्यत्रो काम गर्न बसेँ अब काम पनि गर्न पाएन, एउटा हात भाँचिहाल्यो, कसरी काम गर्ने, अब कमाएको मेरो 2 हप्ताको पैसा पनि अब डाउन भयो, अब घरबाट फेरि पैसा मगाउनु पर्छ, पैसै छैन, पुरा त्यो रिसाएर टेन्सन भयो। त्यो रिसाएर हिँड्दै गर्दै एक दिन त टोइलेट गयो, टोइलेटमा फेरि चिप्लेर अर्को पनि हात भाँची गयो, फेरि हस्पिटलमा। अनि परमेश्वर भनेको यति रिसाउँथेन, त्यो परमेश्वर छँदै छैन, यदि परमेश्वर भए मेरो दुःख देख्थेन, म झन् दुःखको लागि भनेर बस्छु, मेरो घरको दुःख छ, परमेश्वर भनेकै उसलाई रिस उठिहाल्थ्यो। अनि हामीले कहिलेकाहीँ उसलाई चाहिँ हाँसेर कुरा गर्थ्यौँ। अनि हामीलाई त हेर तँलाई त परमेश्वरले त बोस बनायो भन्ने क्या हो, brother God make you boss now, you are very boss अनि रिसाउँथ्यो। अनि किन थाहा छ, दुईवटा हात भाँचेपछि उसलाई भात खुवाउनु परेन हामीले। अनि डाइनिङ हलमा लगेर ऊ चाहिँ यसरी हातमा बसेर चेयरमा बस्ने, अनि हामीले चाहिँ उसलाई चम्चाले भात खुवाइदिनु पर्ने। अनि भनेको तँलाई परमेश्वरले बोसै बनायो त, मालिक बनायो क्या उसलाई। अब उसको दुइटै हात छैन त कसरी भात खाओ साथीले, भात खुवाइदिनु पर्यो हामीले। अझ टोइलेटमा समेत पनि सहायता गर्नु अर्को साथी जानु पर्ने उसलाई, दुईवटा हातले त टोइलेट पनि सफा गर्न सकिँदैन हो क्या होइन? अनि बोस बनाएको होइन त उसलाई। अनि कहिलेकाहीँ चाहिँ ठिकै लाग्थ्यो, तर उसलाई त्यो दुईवटा हात भाँचेको रिस उठ्थ्यो। भरैभन्दा केही समयपछि यता आएर कलेज पनि सुरु भयो। कलेज सुरु भइसकेपछि उसको हात चाहिँ अझै पनि राम्रोसँग ठिक थिएन, उसको चाहिँ एक्सर्साइज गर्न जानु पर्थ्यो थेरापीको लागि। अनि कलेजले के भन्यो भन्दाखेरि तैँले अब पैसा तिर्नै पर्दैन, यो सेमिस्टरभरि तैँले पैसा तिर्नै पर्दैन र हामीलाई पकेट मनी भनेर हामी सबैलाई 2-2 हजार दिएको, त्यसलाई पनि 2,000 दियो, काम पनि गर्नु परेन। अनि हामीले त्यसलाई भन्यो, देखिस् परमेश्वर कति असल रहेछ, तेरो दुईवटा हात भाँचिने नै तेरो लागि चाहिँ परमेश्वरको योजना थियो, पैसा पनि तिर्नु परेन कलेजमा नम्बर 1, काम पनि गर्नु परेन नम्बर 2, नम्बर 3 हामीले जति काम गरेर पैसा कमायो हामीले कलेजमा तिर्यो, हामीलाई पकेट मनी 2,000 दियो, तँलाई पनि 2,000 दियो। कहिलेकाहीँ हामी परमेश्वरले हरेक कुरामा परमेश्वरको असलको लागि नै उहाँले गर्नुहुन्छ। तर उसलाई त्यो बाटो भएर जाँदा उसलाई कठिन भयो, कष्ट भयो, दुःख भयो, गाह्रो भयो, तर परमेश्वरको योजना चाहिँ त्यो भित्र नै परमेश्वर के थियो, योजना थियो। सायद यो गवाई उसले पनि भन्छ होला। अहिले जसरी मैले यो गवाई तपाईँहरूलाई मात्र होइन, मैले धेरै ठाउँमा भन्छु, किनभने यो गवाई एकदम उपयोगी छ। परमेश्वरको बाटो कस्तो भएर जानु पर्दाखेरि हामीलाई त्यस्तो लाग्छ। याद गर्नुहोस्, तपाईँको जिन्दगीमा कहिलेकाहीँ तपाईँ यस्तै कष्ट र दुःखको बाटो भएर जानु नै परमेश्वरको योजना हुन्छ। यो दुःख र कष्टले तपाईँलाई बनाउँछ, बिगार्दैन। त्यसैले यहाँनिर पनि त्यही नै छ। यहाँ हेर्नुहोस् त, उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। खराबीलाई पनि उहाँले केमा परिणत गरिदिनुहुन्छ? भलाइमा परिणत गरिदिनुहुन्छ। त्यो मेरो साथीको त खराब हो नि त होइन, लड्यो, खराबी हो, तर त्यो खराबी नै पनि परमेश्वरले के गरिदिनु भयो? भलाइमा परिणत गरिदिनु भयो। त्यस कारणले गर्दा यो पनि तपाईँ र मेरो निम्ति अति नै फाइदाको कुरा हो। अब म तपाईँहरूको बिचमा अन्तिम फाइदाको कुरा गर्न चाहन्छु। परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। कति भलाइको कुरा हो, कति असल कुरा हो। परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भन्नु नै सबैभन्दा के हो? ठुलो फाइदाको कुरा हो, उपलब्धिको कुरा हो। पहिला पहिला हाम्रो नेपालीमा पनि भनाइ छ नि, आशिष दिँदाखेरि मान्छेले त्यो भन्छ, ईश्वर दाहिने होस् भन्छ नि। तपाईँलाई थाहा छ, पहिला पहिलाको बुढापाकाहरूले ईश्वर दाहिने होस् भनेको मतलब परमेश्वर तिम्रो पक्षमा होस्। तर यहाँ त परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, तपाईँ र मेरो साथमा रहनुहुने हाम्रा परमेश्वर हुनुहुन्छ। यहाँ 31 जाउँ। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? परमेश्वरको विरुद्धमा खडा हुने को? यदि उहाँ तपाईँसँग हुनुहुन्छ भने तपाईँको विरुद्धमा खडा हुनु भनेको कसको विरुद्धमा खडा हुनु? परमेश्वरको विरुद्धमा खडा हुनु। यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही व्यक्ति खडा हुन्छ भने ऊ कसको विरुद्धमा खडा भएको छ? परमेश्वरको विरुद्धमा खडा भएको छ। त्यसैले यहाँ प्रश्नसँग भन्छ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा खडा हुने को? 32मा, जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउने छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को? हेर्नुहोस् त, अब दण्डको आज्ञा दिने तपाईँ र मलाई को? किनकि परमेश्वर नै न्याय हुनुहुन्छ भने अब दण्ड दिने को तपाईँ र मलाई? अनि यहाँ 8:1 अघि नै भनिसक्यो कि ख्रिस्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन। फेरि तल आएर 34को दोस्रो खण्डमा, मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ र मरेकोबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले, अनिकालले, नग्नताले, तरवारले? हेर्नुहोस् त, यी कुनै पनि कुराले अब ख्रीष्ट येशूको प्रेमबाट तपाईँ र मलाई अलग राख्न सक्दैन, किनकि परमेश्वर अब तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। 38मा, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। कति फाइदाको कुरा छ यहाँ। येशू ख्रीष्ट कसैलाई नफाप्ने रहेछ त? सबैको लागि उहाँ एकदम लाभदायक हुनुहुन्छ। पहिलो नम्बरमा परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ, नम्बर 1 फाइदा त्यो भने। नम्बर 2 फाइदामा परमेश्वरको घरानाको अब हामी के हुन्छौँ? त्यो आत्मा भएको कारणले गर्दा सन्तान हुने अधिकार पायौँ। यदि सन्तान हौँ भने हामी के हौँ? उत्तराधिकारी पनि हौँ। दोस्रो फाइदा। तेस्रो फाइदामा अब हाम्रो अगाडिपट्टि के राखेको छ? एउटा भव्य, एउटा सम्मानित, एउटा के राखेको छ? जीवन राखेको छ। त्यस कारणले गर्दा वर्तमान अवस्थामा पाइने कष्ट सङ्कष्टहरूभन्दा जुन महिमा हामी पाउँछौँ त्योसँग के गर्न सकिँदैन, तुलना गर्न योग्य छैन भनेको छ। त्यो चौथो फाइदा भयो भने पाँचौँ फाइदा, परमेश्वर अब कसको पक्षमा हुनुहुन्छ? हाम्रो पक्षमा हुनुहुन्छ। यो पाँचवटा फाइदा प्रभु येशूमा हुनेहरूलाई हो। परमेश्वरले हामी सबैलाई वचन सुनाइमा आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह।